सम्पूर्णलाई नमस्कार। हाम्रो यस च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि म हजुरको सामुन्नेमा स्वास्थ्य सम्बन्धी केही कुराहरू लिएर आएको छु। आजको विषयवस्तु रहेको छ गर्मीमा छाला हेरचाहको लागि शीर्ष 10 सल्लाहहरू। गर्मीमा छालाको विशेष ख्याल राख्नुपर्दछ। गर्मी मौसम भनेको धेरैभन्दा धेरै गर्मी हुनु हो। पसिना र धुलो पनि हाम्रो छालामा टाँसिन्छ। यस्तो बेलामा यस मौसममा छालामा केवल घाम लाग्ने मात्र नभएर विभिन्न किसिमका भाइरल सङ्क्रमणले छालामा थुप्रा रोगहरू ल्याउने गर्छन्, जसको कारणले गर्दा विभिन्न किसिमका दागहरू उत्पन्न हुने गर्छन्। रातो दाग, सेतो कालो दाग, एलर्जीहरूले हाम्रो छालालाई बिगारिसकेको हुन्छ। त्यसैले साथीहरू, यस गर्मीबाट हामी कसरी बच्ने र हाम्रो छालालाई सधैँभरि चम्किलो कसरी बनाइराख्ने त्यस सम्बन्धी टिप्सहरू दिन लागिरहेको छु। जाडोयाममा हाम्रो छाला चम्किलो देखिरहन्छ, तर गर्मीयाममा आएपछि बिग्रने गर्छ। त्यसको कारणहरू धेरै छन् र हामी बस्नुपर्छ। त्यस्ता सल्लाह सुझावहरू दिनको लागि आएको छु। अब हामी सुरु गरौँ त्यस्ता 10 कुराहरू। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। नम्बर 1, छालालाई घामको किरणबाट जोगाउनुहोस्। बिहान 11 बजेदेखि बेलुकी 4 बजीसम्म घरभित्र बस्नुहोस्। यस समयमा सूर्यको किरणहरू धेरै हानिकारक हुन्छन्। यस समयमा सूर्यको प्रकाशमा पर्दा छालामा सनबर्न वा सनटन हुन सक्छ। यदि यसलाई हटाउन आवश्यक छ भने मात्र, होइन भने कुनै पनि काम गर्न यदि बाहिर जानु पर्यो भने सनस्क्रिन क्रिमहरू पाइन्छन्, लोसनहरू पाइन्छन्, त्यस्ताहरू पनि तपाईँहरूले लगाउन सक्नुहुन्छ र घामबाट बच्न सक्नुहुन्छ। नम्बर 2, शरीर र छालालाई ओसिलो राख्नुहोस्। गर्मीमा धेरैभन्दा धेरै पसिनाको कारणले गर्दा हाम्रो छालालाई सुक्खा बनाइदिने गर्छ। नतिजास्वरूप छालाले आफ्नो ओसिलोपन नै गुमाउने गर्दछ। गर्मीमा छालाको ओस प्राप्त गर्न धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। त्यसैले धेरै पानी पिउनुहोस्। दिनभरमा कम्तीमा पनि 10 गिलास पानी पिउनुहोस्। दिनमा 2 देखि 3 पटकसम्म नुहाउनुहोस्। चिसोपनको लागि राम्रो हुनेछ। लस्सी, दही, निम्बु पिउँदा निरन्तर शरीर र छालामा ओस प्रदान गर्दछ। नम्बर 3, पानीमा आधारित मोइस्चराइजर प्रयोग गर्नुहोस्। अधिकतर मोइस्चराइजरहरू तेलमा आधारित हुन्छन्, जुन गर्मीमा छालालाई क्षति पुर्याउँछ। त्यसैले पानीमा आधारित मोइस्चराइजरहरू प्रयोग गर्नुहोस्, जो धेरैभन्दा धेरै लाभदायक हुनेछ। यसले छालालाई ओसिलो राख्दछ। नम्बर 4, गुलाब जल टोनर प्रयोग गर्नुहोस्। छाला र अनुहारमा गुलाब जल लगाउनुहोस्। गुलाब जल एक प्राकृतिक टोनर हो। यसले छालाका प्वालहरू बन्द गर्दछ, तेलको स्राव कम गर्दछ र छालामा पनि चिसो राख्दछ। नम्बर 5, कोल्ड ड्रिङ्कबाट बच्नुहोस्। गर्मीमा हामी तिर्खा मेटाउनको लागि प्रायःजसो चिसो पेय पदार्थहरू पिउँछौँ। त्यस्ता पेय पदार्थहरूमा चिनीको मात्रा धेरैभन्दा धेरै हुने गर्छ, जुन छालाको स्वास्थ्यको लागि हानिकारक हुन्छ। यसको सट्टामा हामीले फलफुलको रस, निम्बु, लस्सी, नरिवल पानी आदि पिउनुपर्छ। यसले छालामा ओसिलो प्रदान गर्दछ। नम्बर 6, दिनमा 2 पटक अनुहार धुनुहोस्। अनुहारको ओस कायम राख्न दिनको कम्तीमा 2 वा सोभन्दा बढी सफा वा पानीमा आधारित मोइस्चराइजरले धुनुहोस्। यसले अनुहारलाई ताजा राख्दछ। नम्बर 7, एक्सफोलिएट गर्न नबिर्सिनुहोस्। गर्मीमा छाला एक्सफोलिएट गर्न नबिर्सिनुहोस्। यसले छालाका सबै मृत कोषहरूलाई हटाउँछ र छालालाई ताजा गर्दछ। एक्सफोलिएटले अनुहारमा चम्किलो अनुहारको कारण अनुहारमा रगत प्रवाह पनि बढाउँदछ। नम्बर 8, धेरै खाना र क्याफिनबाट टाढा रहनुहोस्। गर्मीयाममा धेरैभन्दा धेरै खाना नखानुहोस्। यस मौसममा फलफुल र सलादहरू अधिक खानुहोस्। यसले शरीरलाई ऊर्जा र ओस प्रदान गर्दछ र छालालाई ताजा राख्दछ। क्याफिनबाट टाढा रहनुहोस्, जस्तै चिया वा कफी। यसले छालालाई क्षति पुर्याउने गर्दछ। नम्बर 9, शरीरको भित्री भाग सफा राख्नुहोस्। गर्मीयाममा शरीरको आन्तरिक भागहरूमा पसिना र चिसोबाट सङ्क्रमण हुने भएको हुनाले, यसबाट खतरा हुने भएको हुनाले यी भागहरूलाई सधैँ सफा राख्नुहोस्। यो जहाँ धेरै कीटाणुहरू उत्पन्न हुने गर्दछन्, पसिनाको कारणले गर्दा गन्ध फैलिने गर्दछ यी भागहरूमा। त्यसैले गर्दा यी भागहरूलाई धेरैभन्दा धेरै सफा राख्नुहोस् र आफ्नो शरीरलाई बचाउनुहोस् र छालालाई बचाउनुहोस्। र अन्तिममा नम्बर 10, स्वस्थ खाना र राम्रो निद्रा। स्वस्थ आहार र राम्रो निद्रा शरीरको स्वास्थ्यको लागि साथै छालाको स्वास्थ्यको लागि पनि आवश्यक छ। छालालाई चम्किलो राख्न तपाईँले आफ्नो आहारको पनि हेरविचार गर्नुपर्दछ। अधिक पानी पिउने र भोजनमा सलाद र फलहरू समावेश गर्नु राम्रो देखिन्छ।
यी 10 सुझावहरूले तपाईँको शरीर र छालालाई अवश्य पनि लाभ मिल्नेछ भन्ने विश्वास लिएको छु। यति बेरसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका विषयवस्तु लिएर आउने बाचा गर्दै म पनि हजुर सामुबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला।